हेलो एभ्रिवान, नमस्ते। के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। आज पनि म फेरि टियु क्रिकेट ग्राउन्डमा यतिखेर आइसकेको छु र टियु क्रिकेट ग्राउन्डमा के के भइरहेको छ भन्ने बारेमा मैले तपाईँलाई जानकारी दिने भएको कारणले गर्दा म चाहिँ डेली टियु क्रिकेट ग्राउन्डमा आउने गरेको हुन्छु र साथै तपाईँहरूलाई मैले विशेष गरी अपडेट दिने काम नै गरेको हुन्छु भनौँ, कहाँ के के भइरहेको छ भन्ने। अनि अहिले जति पनि हेरेर बस्नुभएको आदरणीय साथीहरू अथवा भनौँ दर्शकहरू, गाइजहरू सबैलाई चाहिँ मेरो भिडियो चाहिँ क्रिकेट ग्राउन्ड सम्बन्धी अब भनौँ न त्यहाँ निर्माण कार्य सधैँ आउने गरेको छ र आज नत्र भोलि एक दुई दिनमा भिडियोहरू एकदमै भनौँ निरन्तर रूपमा यहाँ चाहिँ आउँछ। साथै तपाईँहरूले चाहिँ हेर्न चाहिँ एकदमै नछुटाउनु होला भनी भन्न चाहन्छु अहिले, किनभने टियु क्रिकेट ग्राउन्ड एकदमै झकाझक झकाझक एकदमै चकाचक बन्दैछ। त्यो कारणले गर्दा अहिले चाहिँ यहाँ एकदमै भन्ने हो भने काम एकदमै दनादन एकदमै भइरहेको छ जताकतै र खन्ने कामहरू, लोडिङ गर्ने कामहरू जस्ता एकदमै यहाँ कामहरू देख्न सकिन्छ। र आज भने विशेष गरी र मेसिनद्वारा जहाँ चोबार साइडतिर यानि कि आयुर्वेदिक भवनतिर, टियुको आयुर्वेदिक भवनतिर त्यहाँ प्याराफिटको लागि पिल्लर गाड्ने काम एकदमै जारी छ। यहाँ भन्ने हो भने एउटा पिल्लर त भनौँ गाडिसकेको छ, एक दुईवटा पिल्लर, र यो साइडमा लगत्तै पिल्लर गाडिने भएको छ। यहाँ चाहिँ ठुलो, एकदमै ठुलो मेसिनद्वारा यहाँ चाहिँ पिल्लर गाडिँदैछ। यहाँ देख्न पनि सकिन्छ एउटा पिल्लर गाडिसकेको छ भने अर्को पिल्लर गाड्नको लागि एकदमै यहाँ गहिरो खन्ने काम एकदमै जारी छ। जहाँ जुन प्याराफिटको लागि बनाइएको पिल्लर यहाँ माटोभन्दा माथि होइन, त्यो चाहिँ जमिनभन्दा तल जाने भएको कारणले गर्दा यहाँ चाहिँ एकदमै गहिरो खनिएको छ र देख्न सकिन्छ मेसिनले एकदमै दामी रूपमा, एकदमै चकाचक रूपमा गहिरो कोरिरहेको छ। यहाँ यसरी देख्न सकिन्छ एकदमै कामदारहरू पनि लागि परेका छन् र त्यो खाल्टोमा पानी हाल्ने कामदेखि लिएर त्यसलाई खोज्ने कामदेखि लिएर त्यो भनौँ माटो निकालेर र त्यसमा चाहिँ तपाईँको भन्ने हो भने पिल्लरहरू हाल्ने काम यतिखेर यहाँ चाहिँ एकदमै जारी छ, देख्न सकिन्छ। ठुलो मेसिनद्वारा चाहिँ एकदमै प्याराफिटको जुन यहाँ पिल्लर गाड्ने काम एकदमै जारी छ, जहाँ एकदमै गहिरो खनेर त्यहाँभित्र पिल्लर राखेर एकदमै जुन त्यो साइडबाट लगत्तै पिल्लरहरू चाहिँ जाने भएको छ र राखिने भएको छ। त्यो भएको कारणले गर्दा एकदमै टियु क्रिकेट ग्राउन्डमा र प्याराफिटको र प्लस तपाईँको फ्लडलाइटको पिल्लर गाड्ने काम यतिखेर जारी छ। भनौँ प्याराफिटको र फ्लडलाइटको चाहिँ काम एकदमै सुरुवात भइसकेको छ, पिल्लर गाड्ने काम। र यहाँ चाहिँ गाडीहरू एकदमै सरिया, सिमेन्ट, बालुवा, गिट्टी जस्ता ल्याउने एकदमै जारी छ। त्यो भएको कारणले गर्दा एकदमै रमाइलो पनि छ टियुतिर एकदमै भनौँ न यो निर्माण कार्य अगाडि बढिरहँदाखेरि हामी एकदम खुसी छौँ, एकदम एक्साइटेड पनि छौँ। र त्यही हो, टियु क्रिकेट ग्राउन्ड छिटै पनि बनोस् भन्न चाहन्छौँ। र यहाँ देख्न सकिन्छ ठुलो मेसिनले खनिरहेको छ र जताकतै भनौँ यहाँ जहाँ सिमेन्ट, सरिया, बालुवा जस्ता प्लाईहरू यहाँ चाहिँ जहाँ आयुर्वेदिक भवनतिर चाहिँ जम्मा गरिएको छ र जहाँ त्यहाँ खसालिएको छ। आयुर्वेदिक भनेपछि, आयुर्वेदिक हस्पिटल भनेपछि तपाईँको चोबार गेट साइड यानि कि टियुको हस्पिटल साइडतिर यहाँ चाहिँ खसालिएको छ, जहाँ भनौँ चोबार साइडतिर खाली ठाउँमा यहाँ सरिया सिमेन्टहरू खसालिएको छ। यो भने चाहिँ ठुलो गेटतिर काम हो, जहाँ यो चाहिँ तपाईँको ठ्याक्क लिप्टी साइड रुखतिर जहाँ रुख धेरै छ, अग्लो रुखतिर चाहिँ यहाँ पनि त्यही प्याराफिटको सरी यहाँ चाहिँ फ्लडलाइटको कामहरू पनि एकदमै जारी छ। यहाँ चाहिँ ठुलो ठुलो खाले पिल्लरहरू, एकदम मोटो र ठुलो खाले पिल्लर चाहिँ बनाउने काम यतिखेर यहाँ जारी छ। पारी देख्न सकिन्छ जेसिबीले कोरिरहेको छ भने र यो अर्को साइडतिर देख्न सकिन्छ। र ठ्याक्कै क्यानको टियु क्रिकेट ग्राउन्डको मेन गेट साइडतिर, मतलब त्यतै साइडतिर, त्यो साइडतिर यहाँ चाहिँ फेरि अर्को जुन फ्लडलाइटको पिल्लर खन्ने काम यतिखेर यहाँ जारी छ र देख्न सकिन्छ। र यहाँ पनि मेसिनद्वारा नै एकदमै कोरिँदैछ। हिजो चाहिँ एउटा पिल्लर गाडिएको थियो र उता साइडतिर आज भने अर्को साइडतिर पिल्लर गाडिँदैछ। यहाँनिर भनेको जहाँ यो मेसिन रोकिएको छ यहाँनिर तपाईँको 9वटा पिल्लर जाने भएको छ र त्यो 9वटा पिल्लरको लागि यहाँ चाहिँ अस्ति नै स्काभेटरले यहाँ कोरिसकेको छ र त्यही ठाउँमा चाहिँ र जुन मैले अघि भने जुन मोटो खाले जुन पिल्लरहरू यसै ठाउँमा राख्ने हो र प्याराफिल फ्लडलाइटको लागि एउटा खाल्टोमा लगभग तपाईँको 9वटा पिल्लर जाने भएको छ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ एकदमै मेसिनद्वारा कामहरू एकदमै दनादन भएको देख्न सकिन्छ। एकदमै भनौँ टियुले एक न एक दिन छलाङ पक्कै पनि मार्नेछ र हामी पक्कै पनि एकदमै एक्साइटेड पनि छौँ जहाँ छिटै टियु क्रिकेट ग्राउन्ड बनोस् र सिटमा हेसेर के अरे बसेर हेर्ने अवसर सबैले होइन पाउँछौँ पनि र पाउने पनि छौँ र पाऊँ पनि भन्न चाहन्छौँ। त्यही हो भनौँ न। अब चाहिँ त्यति साह्रो रुखमा चढेर चाहिँ त्यही हो, रुखमा चढ्न चाहिँ नपरोस् होइन, सिट पाइयोस्। अब सिट चाहिँ अब त्यही हो महँगो नै हुनेछ, पक्कै पनि थाहा छ। 500-600 भन्दा चाहिँ यता त हुँदैन पक्कै पनि, किनकि अब सिट भइसकेपछि अहिले यो सिजनमा चाहिँ 10,000 क्षमताको भन्ने भएको छ। गाइजहरू हेर्दै गर्नुहोला, तपाईँलाई मैले अपडेट दिने नै छु। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, आउँदै गर्छु।